28 गते, असारको 28 गते राति 3:30 बजे यो घटना भयो। घटना भएको त्यसको ठिक पर्सिपल्ट 31 गते गृह मन्त्रालयले यसको छानबिन समिति बनाइसकेपछि त्यसले 1 गतेबाटै काम प्रारम्भ गरेको छ र 2 गते हामी तिनटै सङ्गठनका नेताहरू, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका नेताहरू र गृह मन्त्रालयबाट त्यसको संयोजक रूपमा काम गर्नुभएका छवि रिजाल लगायत हामी यहाँ आएर यसको कामलाई प्रारम्भ गऱ्यौँ र त्यो सँगसँगै त्यो घटनामा पीडित बनिएका पीडित परिवारलाई खोज्ने काम पनि गऱ्यौँ र सँगसँगै क्षति भएका चाहिँ जति क्षति भएको थियो त्यसको चाहिँ हामीले चाहिँ विवरण पनि त्यसलाई निकाल्ने काम गऱ्यौँ र विशेष गरिकन सवारी धनीले जस्तो सवारी साधन गुमायो उसको बारेमा पनि हामीले उसको क्षति पनि आकलन गऱ्यौँ र योसँग सम्बन्धित रहेर हामीले विशेष गरिकन यहाँको स्थानीयसँग, सञ्चारकर्मीहरूसँग, राजनीतिक दलहरूसँग र विशेष गरिकन यहाँको सिडिओ कार्यालयहरूसँग र विशेष गरिकन यो चितवन जिल्लाका सम्पूर्ण राजनीतिक दलहरूसँग पनि बसेर छलफल गऱ्यौँ, परामर्श गऱ्यौँ र यो घटनाको सन्दर्भमा हामी निरन्तर अपडेट छौँ, निरन्तर हामी यसको पहल कदमी गरिराखेका छौँ। यसको बारेमा विशेष गरिकन हामीलाई दिएको टिआरको आधारमा हामीले काम गरिरहेकै छौँ, यसलाई बिर्सेका छैनौँ।
जस्तो अब त्यो बस बेपत्ता बसकै विषयमा ती बिचरा अब बसका साहु सामान्य भाषामा भन्दाखेरि बडो चिन्ता गर्दै हुनुहुन्थ्यो उहाँले। अब राज्यले पनि वास्ता गरेन, अब व्यवसायी आफ्नो छाता संस्थाहरू आउनुहुन्छ, सान्त्वना दिए जस्तो गर्नुहुन्छ भनेर भन्नुभएको थियो हामीसँग। अब के हुन्छ क्षतिपूर्तिको विषयमा, के भयो त तपाईँको?
अब समग्र यो अध्ययन प्रतिवेदनको बारेमा अब केही दिनभित्रै यसको प्रतिवेदन सार्वजनिक हुन्छ, त्यो बेलामा हामी भनौँला। तर मूलत हामीले पाएको टिआरको आधारमा विशेष गरिकन यो घटनाको कारणहरू के हो यसको बारेमा हामीले अध्ययन गरेका छौँ र त्यसपछि यो घटनाबाट पीडित बनेका विशेष गरिकन यात्रुहरू, यातायात श्रमिकहरू र विशेष गरिकन सवारी धनीहरूको सन्दर्भमा उनीहरूलाई कसरी सब्सिडाइज गर्न सकिन्छ, उनीहरूलाई कसरी राहत दिन सकिन्छ भन्ने विषयमा हामीले चाहिँ यसको बारेमा कुराकानी गरेका छौँ र एउटा चाहिँ हामीले सुझाव पनि प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ र त्यो सँगसँगै भविष्यमा यस्ता खालका घटनाहरू, यस्ता खालका दुर्घटनाहरू र यस्ता खालको भवितव्य हुँदाखेरि, विपद पर्दाखेरि हामीले कसरी जोगिन सक्छौँ र यसको बारेबाट हामीले कसरी बच्न सक्छौँ भन्ने विषयमा हामीले मूलत टिआरको आधारमा तिनवटा चारवटा विषयमा कुराकानी गरेका छौँ र जहाँसम्म यहाँले सवारी धनीको विषयमा कुरा उठाउनु भएको छ यो विषयमा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। यो मिडिया मार्फत हामी आम नेपाली जनतालाई भन्न चाहन्छौँ र विशेष गरिकन पीडितहरूको राहतको सँगसँगै क्षतिपूर्ति सँगसँगै सवारी धनीको पनि उसको दुईटा सवारी साधन यहाँ गुमेको हुनाले अब उसले पाउने क्षतिपूर्तिको सन्दर्भमा, उसले पाउने राहतको सन्दर्भमा बिमा कम्पनीहरूका प्रमुखहरूसँग, सिओ साहबसँग बसेर हामीले उसलाई कसरी चाहिँ हामी सब्सिडाइज गर्न सक्छौँ भन्ने सन्दर्भ पनि हामीले कुराकानी गरेका छौँ र हामीलाई के विश्वास छ भने जसले ज्यान गुमाउनु भयो यो घटनामा, जो हराइरहनु भएको छ उहाँको परिवारले राहत पनि पाउनुहुन्छ भने जसले आफ्नो सवारी साधन गरी खाने भाँडा गुमाउनु भयो उहाँहरूले पनि राहत पाउने गरेको हामीले यसमा चाहिँ अध्ययनमा समितिमा चाहिँ ट्रेडमुको तर्फबाट, यातायात व्यवसाय राष्ट्रिय महासङ्घको तर्फबाट हामीले भूमिका निर्वाह गरेका छौँ र हामीलाई के विश्वास छ भने प्रतिवेदन सार्वजनिक हुँदै गर्दा सवारीका धनीहरूले पनि मैले न्याय पाएँ भन्ने हिसाबले उहाँहरूले अनुभव गर्नुहुनेछ। र यो घटना मात्रै होइन, त्यही दिन बिहान 2:30 बजे भएको 17 किलोमा भएको जुन घटना थियो, छपियाबाट काठमाडौँ आउँदै गरेको सवारी साधन जो पहिरोबाट झरेको ढुङ्गा लागेर त्यसका चालक मेघनाथ विकको मृत्यु भएको थियो। हो मेघनाथ विकको परिवारलाई पनि कमसेकम राहतको कुरा र सँगसँगै त्यो आफ्नो ज्यान खतरामा राखेर आफ्नो ज्यान आहुति दिँदै 30 जना भन्दा बढी यात्रुहरूको जीवन रक्षा गर्ने चालक मेघनाथ विकको मृत्युपछि पनि उसको चाहिँ के हो भन्दाखेरि सम्मानको निमित्त उसलाई मरणोपरान्त सम्मानका लागि पनि भनेर हामीले चाहिँ कमसेकम यो चाहिँ समितिको तर्फबाट हामीले राज्यलाई सिफारिस गरेका छौँ र हामीलाई के विश्वास छ भने यो घटनामा पीडित हुने साथीहरूको हामीले कमसेकम संवेदना व्यक्त गर्न सक्नेछौँ र त्यो सँगसँगै उनीहरूले जतिले चाहिँ क्षति चाहिँ उसले बेहोर्नु परेको छ त्यो क्षतिको केही न केही भए पनि उसले चाहिँ राहतको महसुस गर्नेछ र भविष्यमा यस्ता घटनाहरू रोकथाम गर्नका निमित्त, यसको बारेमा अवेर गर्नका निमित्त राज्यलाई सजग गराउने कुरा र सँगसँगै आम नागरिक सजग हुने कुरा, यातायात व्यवसायले गर्नुपर्ने कुरा र यातायात श्रमिकहरूले गर्नुपर्ने कुरा र विशेष गरी राज्यले भन्दै गर्दा भौतिक पूर्वाधार मन्त्रालयले गर्नुपर्ने कुरा, त्यस अन्तर्गत भएका यातायात व्यवस्था विभागले गर्नुपर्ने कुरा, गृह मन्त्रालयले गर्नुपर्ने कुरा, अन्य जुन स्टेक होल्डरहरू हुन्छन् त्यो सबैले गर्नुपर्ने कुराहरूको सन्दर्भमा हामीले राज्यलाई खबरदारी गरेका छौँ र हामीले सुझाव दिएका छौँ।
यो बेपत्ता बस चाहिँ अब मायामारी होइन त, अब खोज्नुपर्छ भन्ने छैन, अब तपाईँहरूको दबाब पनि त त्यो होइन नि। अब
होइन, हामीले यसलाई त हामीले बेपत्ता बस मात्रै होइन, जुन जुन यात्रु गुमे उनीहरूको अब कुन अवस्थामा छ उनीहरूको चाहिँ एउटा चाहिँ के भन्दा पहिचान खुल्ने गरेको उनीहरूलाई खोजी गर्नुपर्छ भन्ने कुरामा हाम्रो सुरुदेखिकै हाम्रो चाहिँ दबाब हो। र यो सन्दर्भमा हामीले भनिरहेको कुरा के हो भने हाम्रो जुन चाहिँ इक्विपमेन्टको जुन सिस्टम छ त्यो चाहिँ समय सापेक्ष हुन सकेन, प्रविधि मैत्री हुन सकेन। यो चाहिँ हाम्रो जुन भौगोलिक बनावट छ र यहाँको हाम्रो जुन चाहिँ नेचरको एक खालको जुन प्रकृति छ त्यसलाई आधार बनाएर त्यो अनुसार हामीले अपडेट हुन सकेनौँ, जसको कारणले गर्दा हाम्रा गुमेका व्यक्तिहरू हामीले भेट्न सकेनौँ, हामीले गुमाएका हाम्रो सवारी साधन भेट्न सकेनौँ भनेर भनिरहेका छौँ। र यसमा राज्यको तर्फबाट प्रचुर मात्रामा प्रयास नभएको हुन भइरहेको र विशेष गरिकन प्राविधिक हिसाबले खोज्ने सन्दर्भमा गोताखोरहरूलाई पनि बाहिरबाट बोलाएर त्यसका प्राविधिकहरूलाई इन्डिया समेतबाट पनि बोलाएर खोजी गर्ने कामहरू भयो र यो निरन्तर झन्डै झन्डै 28 गतेदेखि खोजी कार्य चलिरहेको थियो र यो साउन असारको 28 गते सुरु भएको यो खोजी कार्य साउनको 12 गतेसम्म निरन्तर चलिरहेको छ। र अहिले पनि भर्खरै मात्रै पनि हामी चाहिँ कुरिन्टारमा रहेको सशस्त्र प्रहरी बलको जो डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुल छ त्यहाँ गएर हाम्रो प्रविधिहरूको चाहिँ अवस्था के छ, हामीले समय सापेक्ष यसलाई कसरी चाहिँ विकास गर्न सक्छौँ र हामीले उत्पादन गरेको जनशक्तिले कसरी यो कामलाई व्यवस्थापन गर्न सक्छ र भविष्यमा यसरी चाहिँ जोखिमयुक्त सडकहरूमा भोलि त्यो खालको भवितव्य पर्यो भने, त्यो खालको विपद पर्यो भने हाम्रो अहिले भएको इक्विपमेन्टहरूले विशेष गरिकन यो डिजास्टर म्यानेजमेन्ट गर्ने सन्दर्भका जुन हाम्रो इक्विपमेन्टहरू छन्, हाम्रो जुन जनशक्ति छ त्यसले धान्न सक्छ कि सक्दैन, त्यसलाई अझै हामीले चाहिँ कसरी तिखार्न सक्छौँ, कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि हामीले यो डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ स्कुलको पनि अहिले हामीले अवलोकन गरेर आयौँ। र उहाँहरूको चाहिँ हामीले चाहिँ के भन्दाखेरि अहिले भर्खरै त्यहाँ उहाँहरूले एक खालको एक्सपेरिमेन्ट एक्जिबिसन गर्नुभयो, त्यो पनि हामीले हेरेर आयौँ। र विशेष गरिकन यो खोजी कार्यको सन्दर्भमा हाम्रो प्रविधि नै त्यस्तो रह्यो, जसको कारणले गर्दा हामीले त्यसलाई चाहिँ के भन्दाखेरि यो प्रकृतिसँग हामीले जुधेर त्यो खोजी कार्यलाई हामीले सफल बनाउन सकेनौँ। यसको दुःखको विषय हो। तर खोजी कार्यमा चाहिँ अब हाम्रो चासो छैन भन्ने कुरा होइन, यसमा हाम्रो निरन्तर पहल कदमी भइरहेकै छ।
भनेपछि राज्यले जुन खालको चाहिँ खोजी कार्यमा अभ्यास गर्यो, जुन खालको काम गर्यो, त्यो चाहिँ स्वागतयोग्य नै हो।
हजुर, यसलाई हामीले हाम्रो तर्फबाट अहिले हामीले जुन अध्ययन गऱ्यौँ, सुरु सुरुमा हामीलाई पनि त्यस्तो लागेको थिएन, तर जब हामीले हेऱ्यौँ, किनभने भारतको प्राविधिक टोलीहरू पनि आएर यहाँ खोज्ने काम गर्यो र नेपालको जुन हिसाबको जनशक्ति थियो उहाँहरूले जुन यहाँको चाहिँ जुन पानीको बहाव र यहाँको जुन खालको चाहिँ पानीमा बहने हाई करेन्ट छ त्यो कारणले गर्दा हामीले चाहिँ खोज्न सकेनौँ भनिराख्नु भएको थियो। र हाम्रो जुन प्रविधिहरू छ त्यो प्रविधिले त्यसलाई डिटेक्ट गर्न सकेन, त्यसलाई हामीले चाहिँ सर्च गर्न सकेनौँ भनिरहेको थियो। र हामीलाई के विश्वास थियो भने हाम्रो प्रविधिहरू, हाम्रो जनशक्ति कमजोर हो कि भन्ने हामीलाई लागेको थियो। तर जब भारतीय प्रविधिहरू, भारतीय जनशक्ति आएर जब खोज्दै गर्दाखेरि जसरी हाम्रो नेपालको प्राविधिकहरूले, जसरी हाम्रो नेपालको जनशक्तिहरूले, सशस्त्र प्रहरी बलका चाहिँ जवानहरूले जसले चाहिँ यहाँ आफ्नो ज्यानको बाजी राखेर चाहिँ यो चाहिँ खोजी कार्यमा लाग्नुभयो, उहाँहरूले भनेकै कुरै पनि फेरि पनि त्यही कुरा चाहिँ इन्डियाबाट आएका प्राविधिकहरूले, इन्डियाबाट आएको त्यो जनशक्तिले भनिसकेपछि हामीलाई के विश्वास छ भने हाम्रो राज्यसँग भएको स्रोत साधनलाई अधिकतम उपयोग गरेको देखिन्छ, उहाँहरूले इमान्दारपूर्वक काम गरेको चाहिँ देखियो।
अब अन्तिममा अहिले चाहिँ यो घटना भइसकेपछि यो घटना बिर्सिन नपाउँदै फेरि पनि काठमाडौँको त्रिभुवन अब विमानस्थलमै एउटा चाहिँ हवाई दुर्घटना भयो, त्यसलाई गरेको राज्यले गरेको रेस्पोन्स र यो सिमलतालमा बेपत्ता भएको बसलाई गरेको चाहिँ रेस्पोन्सलाई तुलनात्मक तरिकाले हेर्दाखेरि एकजना यातायात व्यवसायीको नेताको हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ?
यो अत्यन्तै विभेदकारी छ। जसरी यही सिमलतालको घटनामा एउटै घटनामा 60 जनाभन्दा बढीको ज्यान गयो, त्यो घटनामा हामी तिनटै सङ्गठन र व्यवसायी महासङ्घले के भन्नु पर्यो भने यो घटनाको बारेमा गम्भीरतापूर्वक राज्यले छानबिन गर्नु पर्यो, खोजी गर्नु पर्यो र यसमा तत्काल चाहिँ पीडित पक्षहरूलाई चाहिँ कमसेकम राहत प्याकेजको घोषणा गर्नु पर्यो र उद्धारको कामलाई सुचारू गर्नु पर्यो भनेर हामीले चाहिँ राज्यको ध्यान आकर्षण गर्नु पर्यो। राज्यको ध्यान आकर्षण गरिसकेपछि बल्ल गृह प्रशासनले चाहिँ यो अध्ययन समिति बनायो। तर जब साउनको 9 गते जसरी चाहिँ अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा एउटा प्लेन दुर्घटना भयो, त्यो पनि दुःखद कुरा हो। त्यसमा ज्यान गुमाउने सबैप्रति हामी श्रद्धाञ्जली।